अप्ठ्यारो परेको बेला भाग्ने मान्छेले नेता हुन सक्दैन। त्यसैले यो बेला मिलेर फेस गर्ने हो। म तपाईँहरूको उम्मेदवार हुँ, तपाईँहरूले भोट हालेको सांसद मै हुँ। तपाईँका फाइलहरू बोकेर सिंहदरबार जानु परे पनि, हेटौडा जानु परे पनि, प्रदेश सरकारमा जानु परे नि, सङ्घीय सरकारमा जानु परे पनि, अथवा महानगरपालिकामा उपमेयर यहीँ हुनुहुन्छ, उपमेयरज्यू जहाँ जानु परे पनि तपाईँकै जनप्रतिनिधिको हैसियतले जितनारायण श्रेष्ठले काम गर्छ। काहीँ कतै जितनारायण श्रेष्ठ थाक्ने छैन, तपाईँलाई विश्वास दिलाउन चाहन्छु। म तपाईँहरूलाई विश्वास दिलाउँछु, हामीले गर्नुपर्ने काम धेरै छ, टोल टोलमा जानु छ। हामीले के कारणले यो निर्वाचन हार्यौँ, हामीले गम्भीर समीक्षा पक्कै पनि गर्ने। पार्टीका म सबै तहका नेतृत्व, जिल्ला, क्षेत्र, नगर, वडा सबै तहका नेतृत्व साथीहरूलाई आह्वान गर्न चाहन्छु। स्वाभाविक रूपमा हामीले जुन मत आउनु पर्छ आए, हामीले अरूलाई भन्ने भन्दा पनि मैले कसैलाई दोष लगाएको होइन, तर हामीले गम्भीर र निर्मम समीक्षा गर्नै पर्छ। हामीले समीक्षा गरेर हाम्रो सङ्गठनलाई कस्तो बनाउने, वडाको सङ्गठनलाई कस्तो बनाउने, म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। हरेक टोलमा जितनारायण श्रेष्ठ हिजोभन्दा पनि बढी क्रियाशील भएर हरेक सुख दुःखमा, तपाईँको अप्ठ्यारोमा, तपाईँको टोलमा मलाई विश्वास छ, तपाईँले पक्कै पनि बोलाउनुहुन्छ। बोलाउँदै गर्दा हरेक ठाउँमा जितनारायण श्रेष्ठको यो बाहेक अरू कुनै काम छैन। त्यसैले म जुन यात्रामा हिँडेको थिएँ, सामाजिक यात्रामा हिँडेको यात्री हुँ। तपाईँहरूले हरेक ठाउँमा खोज्दाखेरि जितनारायण श्रेष्ठ भेट्नुहुन्छ। भाग्ने खाले उम्मेदवार जितनारायण श्रेष्ठ होइन, तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, हामी बडो अप्ठ्यारोमा धेरै साथीहरू मलाई सम्पर्क गर्ने साथीहरूले सहानुभूति प्रकट गर्नुहुन्छ। धेरै साथीहरूको मैले सुनेको छु, कतिपय साथीहरूले हामीले राजीनामा गर्दैछौँ पनि भन्नुभएको छ। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो बेला राजीनामा गर्ने बेला होइन, यो बेला मिलेर लड्ने बेला हो, यो बेला सिङ्गो काङ्ग्रेसलाई एकता बनाएर बस्नुपर्ने बेला हो। अप्ठ्यारोमा राजीनामा गरेर उन्मुक्ति पाइँदैन। त्यसैले म सबै साथीहरूलाई विनम्रतापूर्वक यही मञ्चबाट उम्मेदवारको हैसियतले आग्रह गर्न चाहन्छु, जितनारायण श्रेष्ठले कसैलाई, कुनै पार्टीको कुनै पङ्क्तिलाई पनि, गठबन्धनको दललाई पनि सबैले जे जति सहयोग गर्नुभयो म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र ममा जति उत्साह छ, हिजो निर्वाचनको दरमियानमा जति उत्साह थियो त्योभन्दा कुनै मेरो उत्साहमा कमी आउने छैन। म सबै पार्टीका वडा सभापतिहरू, तपाईँहरूलाई 28वटै वडाका सभापतिहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो चुनौती आगामी स्थानीय निकायको निर्वाचन, आगामी सङ्घीय र प्रादेशिक निर्वाचन छ। त्यसैले यतिखेर अप्ठ्यारो परेको बेला भाग्ने मान्छेले नेता हुन सक्दैन। त्यसैले यो बेला मिलेर फेस गर्ने हो। म तपाईँहरूको उम्मेदवार हुँ, तपाईँहरूले भोट हालेको सांसद मै हुँ। तपाईँका फाइलहरू बोकेर सिंहदरबार जानु परे पनि, हेटौडा जानु परे पनि, प्रदेश सरकारमा जानु परे नि, सङ्घीय सरकारमा जानु परे पनि, अथवा महानगरपालिकामा उपमेयर यहीँ हुनुहुन्छ, उपमेयरज्यू जहाँ जानु परे पनि तपाईँकै जनप्रतिनिधिको हैसियतले जितनारायण श्रेष्ठले काम गर्छ। काहीँ कतै जितनारायण श्रेष्ठ थाक्ने छैन, तपाईँलाई विश्वास दिलाउन चाहन्छु। म तपाईँहरूलाई विश्वास दिलाउँछु, हामीले गर्नुपर्ने काम धेरै छ, टोल टोलमा जानु छ। हामीले के कारणले यो निर्वाचन हार्यौँ, हामीले गम्भीर समीक्षा पक्कै पनि गर्ने। पार्टीका म सबै तहका नेतृत्व, जिल्ला, क्षेत्र, नगर, वडा सबै तहका नेतृत्व साथीहरूलाई आह्वान गर्न चाहन्छु। स्वाभाविक रूपमा हामीले जुन मत आउनु पर्छ आए, हामीले अरूलाई भन्ने भन्दा पनि मैले कसैलाई दोष लगाएको होइन, तर हामीले गम्भीर र निर्मम समीक्षा गर्नै पर्छ। हामीले समीक्षा गरेर हाम्रो सङ्गठनलाई कस्तो बनाउने, वडाको सङ्गठनलाई कस्तो बनाउने, म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। हरेक टोलमा जितनारायण श्रेष्ठ हिजोभन्दा पनि बढी क्रियाशील भएर हरेक सुख दुःखमा, तपाईँको अप्ठ्यारोमा, तपाईँको टोलमा मलाई विश्वास छ, तपाईँले पक्कै पनि बोलाउनुहुन्छ। बोलाउँदै गर्दा हरेक ठाउँमा जितनारायण श्रेष्ठको यो बाहेक अरू कुनै काम छैन। त्यसैले म जुन यात्रामा हिँडेको थिएँ, सामाजिक यात्रामा हिँडेको यात्री हुँ। तपाईँहरूले हरेक ठाउँमा खोज्दाखेरि जितनारायण श्रेष्ठ भेट्नुहुन्छ। भाग्ने खाले उम्मेदवार जितनारायण श्रेष्ठ होइन, तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। र हरेक 28 टोलमा म यो निर्वाचनको अभियानमा कतिपय वडामा पुग्न सकेँ, कतिपय वडाहरूमा समय जम्मा 14 दिन भएको कारणले म पुग्न सकिनँ। नपुगेका वडाहरूमा पनि म सबै पार्टीका वडा सभापतिहरूलाई आग्रह गर्न चाहन्छु, हरेक वडामा म जानेछु। यो बिचमा म औपचारिक अनौपचारिक धन्यवाद दिएर हामीलाई जति मत आएको छ त्यो मतलाई सम्मान गरेर हामीलाई मत नदिने साथीहरूलाई पनि हामी राखेर छलफल गर्छौँ, के कारणले मत दिनु भएन, के कारण हाम्रा पनि कमी कमजोरी भयो होला। अब यसलाई उसलाई दोष लगाएर होइन, हामी सबै हामीले हाम्रो बिचमा चुनौती छ। अब केन्द्र सच्चिने अथवा जिल्ला सच्चिने भन्ने होइन, म सच्चिने, हामी सच्चिने, जितनारायण श्रेष्ठ सच्चिने, सबै सच्चिने हामीले सङ्कल्प गर्नु परेको छ। हामीसँग विकल्प छैन। अब या त सच्चिने या त सकिने, सकिन हामीलाई मन्जुर छैन। त्यसैले हामी सच्चिनुको विकल्प छैन। हामी दृढ भएर सङ्कल्प गरौँ आजको दिनदेखि। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु र कुनै निराशा हुनुपर्ने कुरा केही छैन। हामीले यो निर्वाचनमा अत्यन्त साथीहरू ठुलो उभार आयो, साथीहरू लाग्नुभयो। हामीले राम्रो सबै ठाउँमा जहाँ गएको छु सबैले मत हाल्छु भनेकै हो, अब हालेन भनेर कसलाई शङ्का गर्ने ठाउँ पनि छैन। त्यसैले हामी एकदम कसैले यसलाई भोट, म तपाईँहरू चोक चौरामा बसेर म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, पार्टीका जिम्मेवार साथीहरू यसले हाल्यो उसले हाल्यो भने सबैले हाल्यो, कहाँबाट आउँछ त 11,000 भोट नभए?
आएको छ त मत। त्यसैले अब यसलाई उसलाई दोष लगाएर होइन, अब हामी समीक्षा गरौँला, हाम्रो घरभित्र बसेर गरौँला, हामीले गर्नुपर्ने कुराहरू हामीले सुधार्नुपर्ने कुरा होला, हामीले क्रियाशीलको विषयमा छलफल गर्नुपर्ने होला। हामीले 800 क्रियाशील छ, 400 मत आएको छ, के गर्ने त्यसको विषयमा हामी घरभित्र बसेर समीक्षा गरौँ, बाहिर बसेर होइन, बाहिर चोका चौरामा बसेर होइन। अब सबैभन्दा पहिला काङ्ग्रेसले म उम्मेदवारको हैसियतले म तपाईँ सबैलाई भन्छु, कसैलाई जितनारायण श्रेष्ठको नाम जोडेर यसले भोट हाल्यो उसलाई हाल्यो जितनारायणलाई भनेर काहीँ कतै तपाईँहरूले नभनिदिनु होला। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। मैले कसैलाई काहीँ कतै कुनै चितवन जिल्लाभरि सिङ्गो काङ्ग्रेसलाई एक ढिका आज एउटा मेरो उम्मेदवारले बनाएको छ। आज कृष्णलाल सापकोटालाई यो मञ्चमा आउँदै गर्दा मेरो छाती गौरवले गौरवान्वित भएको छ। भीमबहादुर श्रेष्ठलाई यो मञ्च पाउँदा मेरो छाती चौडा भएको छ। त्यसैले हामी यति बेला अब मिलेर जाने बेला हो। अप्ठ्यारोमा भाग्ने मान्छेहरू कहाँ हुन्, त्यसैले भाग्ने होइन, हामी सङ्गठित भएर हाम्रो गुमेको विरासतलाई, गुमेको सङ्गठनलाई फिर्ता ल्याउनु छ। त्यसैले म सबै साथीहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। म 28वटा जान्छु। म पार्टीका साथीहरूको सुख दुःख हिजो जसरी हिँडेको थिएँ, जितनारायण हार्यो अब जितनारायण आउँदैन होइन, हिजो जितनारायण हार्यो अब धेरैचोटि आउँछ जितनारायण, हरेक वडा वडामा आउँछ, टोल टोलमा आउँछ। त्यति बेला तपाईँहरूले वडा सभापतिहरूले भन्न पाउनुहुने छैन कति धेरै आएको जितनारायण भनेर पक्कै पनि तपाईँहरूले भन्नुहुने छैन। मेरो सबै साथीहरूलाई आग्रह छ, कृपया जितनारायण श्रेष्ठलाई भेट्दा कुनै नेताको कुरा काट्न मबाट नआउनु होला। काट्नुभयो भने तपाईँलाई राम्रो मान्ने छैन। मैले फलानाले चाहिँ मैले चाहिँ हालेँ, फलानाले हालेन, हामी कतिपय यस्तो सुनाउँछौँ। मलाई कुनै विश्वास छैन, मलाई सबैले हालिसक्यो भने पछाडि अब हामी सबैले किन कसको कुरा काट्ने? अब नि कुरा काट्ने बेला हो र, अब कुरा काट्ने होइन, कर्म गर्ने बेला हो। हामीले हामीसँग चित्त नबुझाएका मान्छेहरूलाई मूलधारमा लिएर आउनु पर्ने हो। के कारणले आज हामीसँग जनता टाढा भयो? सामान्य जनता आज किन हामीलाई मत हाल्न तयार भएनन्? त्यो कारणले के कारण हाम्रो कमी कमजोरी छ त्यसलाई समीक्षा गर्ने हो। त्यसैले आरोप प्रत्यारोप होइन। म विनम्रतापूर्वक एउटा उम्मेदवारको हैसियतले तपाईँहरूलाई विश्वास दिलाउँछु। मैले फेरि भने कसैसँग गुनासो छैन, यत्रो उभार आएकै हो, लिएर आएकै हो, हामी 5 गतेसम्म त निर्वाचनै जित्दैछौँ भन्ने ढङ्गको सबै ढङ्गबाट माहौल बनेको थियो। अन्तिममा हामीले जोगाउन सकेनौँ, अब कतिपय उत्साहलाई हामीले कायम गर्न सकेनौँ होला, हामी निर्वाचनमा पराजय हुन पुग्यौँ। तैपनि हामीलाई जिम्मेवारी विपक्षीको हैसियत दिएको छ, हामीलाई प्रतिपक्षीको हैसियत दिएको छ, निकटतम प्रतिस्पर्धीको हैसियत दिएको छ जनताले। हामी सिद्ध्या होइन, हामीलाई अवसर दिएको जनताले, सच्चिनुपर्छ काङ्ग्रेस भनेर म तपाईँहरूलाई विश्वास दिलाउँछु। यहाँ मात्र बोल्ने होइन, जितनारायण श्रेष्ठले आवश्यक पर्दा केन्द्रमा पनि गएर बोल्छ। हामीले पनि अब यी एजेन्डाहरू लिएर आउनु पर्नेछ जनताको बिचमा। जनताले के चाहेको छ? जनताले परिवर्तन चाहेको छ। परिवर्तनको नाममा हामीले जबरजस्त लिएर आएका परिवर्तनको बारेमा रिभाइभ गर्नुपर्ने, पार्टीले पुनर्विचार गर्नुपर्ने हो कि भन्ने कुरा आएका छन्। मैले कुनै लुकाउनु पर्ने कुरा छैन। सङ्घीयताको सन्दर्भमा, प्रदेशको सन्दर्भमा आम मान्छेको धारणा के छ, जनताले के चाहिरहेछ, यी कुराहरूमा पक्कै पनि हामीले यो पार्टीमा मैले यहाँ यसो गर्छु उसो गर्छु भने होइन, पार्टीमा निर्मम ढङ्गबाट छलफल गरेर बस चलाएर पार्टीको महासमितिको बैठक बोलाएर छलफल गर्नुपर्ने जरुरी छ। म विशेष गरी वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधि साथीहरू, उपमेयरज्यू, तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको काँधमा काङ्ग्रेसलाई रिभाइभ गराउने ठुलो जिम्मेवारी तपाईँहरू छ। तपाईँहरूको वडामा गर्ने कर्मले काङ्ग्रेसलाई कस्तो बनाउने, काङ्ग्रेसको जनप्रतिनिधि यस्तो हुन्छ भनेर नमुनाको रूपमा देखिनु पर्नेछ। त्यसैले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हरेक वडामा जहाँ हामी वडा जितेका छौँ, वडामा हाम्रा कमी कमजोरी भएका छन् भने त्यसलाई सुधारेर हामी जहाँ हामी वडा हारेका छौँ त्यो वडामा पनि हामी पक्कै पनि हाम्रो वडा अध्यक्षको उम्मेदवार छौँ। त्यसैले हामी बसेर हामी परामर्श गर्छौँ, छलफल गर्छौँ। म सबै साथीहरूलाई यहाँबाट फर्किँदै गर्दा निराशाजनक भएर होइन, आशावादी भएर के बिग्रिएको छ हाम्रो, केही गएको छैन। हिजो अप्ठ्यारो अप्ठ्यारोमा हामीलाई लाग्यो होइन, 51 सालमा हामीलाई के लाग्थ्यो, सिधो अब काङ्ग्रेस भन्थ्यो। 64को निर्वाचनपछि त्यही भने होइन, अब 40-50 वर्ष कोही मान्छे काङ्ग्रेस हुँदैन। 74मा पनि हामीलाई त्यही लाग्थ्यो। यस्तो कालखण्डमा यस्ता घटनाहरू भइरहेछन्। त्यसैले हामी सिद्ध्या होइन, हामीलाई अवसर दिएको जनताले, सच्चिनुपर्छ काङ्ग्रेस भनेर म तपाईँहरूलाई विश्वास दिलाउँछु। यहाँ मात्र बोल्ने होइन, जितनारायण श्रेष्ठले आवश्यक पर्दा केन्द्रमा पनि गएर बोल्छ। हामीले पनि अब यी एजेन्डाहरू लिएर आउनु पर्नेछ जनताको बिचमा। जनताले के चाहेको छ? जनताले परिवर्तन चाहेको छ। परिवर्तनको नाममा हामीले जबरजस्त लिएर आएका परिवर्तनको बारेमा रिभाइभ गर्नुपर्ने, पार्टीले पुनर्विचार गर्नुपर्ने हो कि भन्ने कुरा आएका छन्। मैले कुनै लुकाउनु पर्ने कुरा छैन। सङ्घीयताको सन्दर्भमा, प्रदेशको सन्दर्भमा आम मान्छेको धारणा के छ, जनताले के चाहिरहेछ, यी कुराहरूमा पक्कै पनि हामीले यो पार्टीमा मैले यहाँ यसो गर्छु उसो गर्छु भने होइन, पार्टीमा निर्मम ढङ्गबाट छलफल गरेर बस चलाएर पार्टीको महासमितिको बैठक बोलाएर छलफल गर्नुपर्ने जरुरी छ। त्यसैले म तपाईँहरूलाई विश्वास दिलाउँछु, पक्कै पनि एउटा उत्साहका साथ यो निर्वाचनमा तपाईँहरू लाग्नु भएको थियो, त्यो उत्साहलाई कति पनि तपाईँहरूले कमजोर हुन दिने छैन। र म विशेष गरी पार्टीको नेतृत्व पङ्क्तिहरूलाई आग्रह गर्न चाहन्छु, अब यो बेला म मेरो सबै साथीहरूलाई आग्रह छ, कृपया नारायण श्रेष्ठलाई भेट्दा कुनै नेताको कुरा काट्न मबाट नआउनु होला। काट्नुभयो भने तपाईँलाई राम्रो मान्ने छैन। मैले फलानाले चाहिँ मैले चाहिँ हालेँ, फलानाले हालेन, हामी कतिपय यस्तो सुनाउँछौँ। मलाई कुनै विश्वास छैन, मलाई सबैले हालिसक्यो भने पछाडि अब हामी सबैले किन कसको कुरा काट्ने? अब नि कुरा काट्ने बेला हो र अब कुरा काट्ने होइन, कर्म गर्ने बेला हो। हामीले हामीसँग चित्त नबुझाएका मान्छेहरूलाई मूलधारमा लिएर आउनु पर्ने हो। के कारणले आज हामीसँग जनता टाढा भए? सामान्य जनता आज किन हामीलाई मत हाल्न तयार भएनन्? त्यो कारणले के कारण हाम्रो कमी कमजोरी छ त्यसलाई समीक्षा गर्ने हो। त्यसैले आरोप प्रत्यारोप होइन। म विनम्रतापूर्वक एउटा उम्मेदवारको हैसियतले तपाईँहरूलाई विश्वास दिलाउँछु। मैले फेरि भने कसैसँग गुनासो छैन, यत्रो उभार आएकै हो, लिएर आएकै हो, हामी 5 गतेसम्म त निर्वाचनै जित्दैछौँ भन्ने ढङ्गको सबै ढङ्गबाट माहौल बनेको थियो। अन्तिममा हामीले जोगाउन सकेनौँ, अब कतिपय उत्साहलाई हामीले कायम गर्न सकेनौँ होला, हामी निर्वाचनमा पराजय हुन पुग्यौँ। तैपनि हामीलाई जिम्मेवारी विपक्षीको हैसियत दिएको छ, हामीलाई प्रतिपक्षीको हैसियत दिएको छ, निकटतम प्रतिस्पर्धीको हैसियत दिएको छ जनताले। त्यसको म तपाईँहरूलाई विश्वास दिलाउँछु। तपाईँहरूले खोजेको जनप्रतिनिधि बन्न नसके पनि म तपाईँको फाइल बोकेर हिँड्ने, हरेक वडाको फाइल बोकेर हिँड्ने, हरेक अप्ठ्यारोमा तपाईँलाई साथ दिने, चाहे हस्पिटलमा परुन्, चाहे कलेजमा परुन्, चाहे प्रहरीमा परुन्, जहाँसुकै पर्दा गर्दाखेरि पनि हाम्रो जनप्रतिनिधि छैन भन्ने आभास 28 वडाका साथीहरूलाई हुन दिने छैन। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यसैले मैले आज यो कार्यक्रमलाई मैले सभापतिज्यूलाई नि भने यो धन्यवाद दिने कार्यक्रम हो, यो कसैलाई हामी नकारात्मक कुरा नगरौँ। यो धन्यवाद दिन्छौँ, दिइसके पछाडि हामी वडा वडामा जान्छौँ, छलफल गर्छौँ। हामी बिग्रेको छ हाम्रो, स्वीकार्नै पर्छ, केही न केही कमी कमजोरी छ हामीबाट, माथिबाट होला, तलबाट होला, वडामा होला, सबैले माथिबाट मात्रै दोष लगाएर पनि मुक्त पाइँदैन। हामीले बनाइदिएको माथिबाट बनाइदिएको 800 क्रियाशील होइन, हामीले बनाएको क्रियाशील वडा वडामा 700 800। शेरबहादुर देउवा अथवा रामचन्द्र पौडेल अथवा गगन थापा, विश्वप्रकाश शर्मा, शेखर कोइरालाले बनाइदिएको क्रियाशील होइन, हामीले बनाएको क्रियाशीलमा पनि हामीले पुनर्विचार गर्नुपर्नेछ। त्यसैले म त्यो कुरा पार्टीकै बैठकमा कसरी क्रियाशीललाई अगाडि बढाउने, आएको छ नयाँ फर्म, नवीकरणको कुराहरू आएका छन्, के छ त अब हामीले तत्काल सुरु गर्नुपर्नेछ। त्यसैले हामीले यसलाई उसलाई दोष लगाएर होइन, र अब हामीले राम्रोसँग वडा वडामा छलफल गर्नुहोस् बिना पूर्वाग्रही तरिकाले। के हो यथार्थ? कतिपयले औपचारिक रूपमा पार्टी छोडेर गएका छन्, कतिपयले घोषणा गरेर पनि गएका छन्। हामीले आजदेखि कङ्ग्रेस छोड्यौँ भनेर पनि कतिपय साथीहरू लाग्नु भएको छ। कङ्ग्रेस छोडेर जाने साथीहरूलाई हामीले केही भन्नु पनि छैन, यो पार्टीमा आउने जाने भइरहेको छ। त्यसैले म सबै साथीहरूलाई विनम्रतापूर्वक एउटा हामी एकताबद्ध भएर यो निर्वाचन फेस गऱ्यौँ, परिणाम हाम्रो पक्षमा आएन। कहीँ कतै मैले भन्ने गरेको छु, काङ्ग्रेसभित्र तपाईँलाई घात भयो भन्छ नि भने कसले भने घात भयो भनेर? कहीँ भएको छैन। मलाई उम्मेदवारको हैसियतले मलाई घात भयो भन्ने अनुभूति छैन भने अरूले भन्न मान्छु म। त्यसैले म तपाईँ सबै साथीहरूलाई, सबै नेतृत्वप्रति हृदयदेखि नै आभार प्रकट गर्दै पार्टीको जिल्ला, क्षेत्र, नगर, वडा जे जति तपाईँहरूले भूमिका निर्वाह गर्नुभयो, कसैको सहयोगै लिन सकिनँ भने पनि मेरै जिम्मा हो। कसैको मैले सहयोगै लिन सकिनँ भने पनि म हाँसी हाँसी सहयोगै लिन नसक्नु त मेरो कमजोरी हो नि, मैले उसलाई दोष लाउँदिनँ। जसले गर्नु भएन ऊप्रति पनि आभार प्रकट गर्दै मेरै कमी कमजोरीले मैले सहयोग लिन सकिनँ होला, म त्यो स्वीकार्छु। त्यसैले भर्खर 43 वर्षको भएको छु, यो यात्रामा धेरै अझै हिँड्नु छ। त्यसैले मैले यो कसैलाई यो हारबाट मैले यो हारको रूपमा होइन, पाठको रूपमा लिएको छु। यो निर्वाचन जित्न नसके पनि मैले सिकेको छु धेरै कुरा। त्यसैले आगामी निर्वाचन जित्ने गरी हामीले सङ्गठन निर्माण गर्नु छ। म पार्टीका सबै तह र तब्काका साथीहरूलाई राजीनामा दिएर होइन, गम्भीर समीक्षा वडा वडामै गरेर हाम्रो सङ्गठनलाई रिभाइभ गरेर हामीले जनताको बिचमा गर्नुपर्ने कामहरू के के छन् ती कुराहरूलाई लिएर हामी प्रतिबद्धताका साथ, किनभने सरकार त हाम्रो छ नि, सङ्घीय सरकार हाम्रो छ, प्रदेश सरकार हाम्रो छ, स्थानीय निकाय हाम्रो छ, वडा अधिकांश हाम्रो छ। त्यसैले यति बेला भाग्ने बेला होइन, यति बेला जुट्ने बेला हो, एक हुने बेला हो। म सबै साथीहरूलाई हृदयदेखि नै आभार प्रकट गर्दै चितवन काङ्ग्रेस एकै ठाउँमा उभिएको छ आज। यो एकतालाई कायम गरेर हामीले आगामी निर्वाचनमा हाम्रो गन्तव्य भनेको आगामी निर्वाचन जित्ने गरी जानु छ। म हृदयदेखि नै यो अभियानमा साथ दिने सम्पूर्ण सिङ्गो पार्टी पङ्क्ति, गठबन्धन दलका नेताहरू, सञ्चारकर्मी साथीहरू जसले ठुलो मेहनतका साथ साथ दिनुभयो, यही मिडिया मार्फत सुरक्षा निकाय लगायत सम्पूर्ण बुद्धिजीवी, पत्रकार सबै जो जसले साथ दिनुभयो, म उम्मेदवारको हैसियतले आज यो बिट मार्नुभन्दा अगाडि सबैलाई हृदयदेखि नै आभार प्रकट गर्दै।